सजिलो हुँदा सङ्घ र प्रदेशले आफ्नो आफ्नो काम गर्ने अनि अप्ठ्यारो हुँदा दुवैले काम नगर्ने, यसरी यातायात क्षेत्र पिल्सिएको हो, डोलनाथ खनाल। विद्युतीय परिवहन प्राली अनामनगरद्वारा आयोजित कार्यक्रम दुर्घटना न्यूनीकरण सम्बन्धी चालक प्रशिक्षण कार्यक्रममा बोल्दै सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले प्रदेशले के गर्ने, संघले के गर्ने भन्ने कुरा हो। सजिलो हुँदा दुवैले आफ्नो आफ्नो काम गर्ने अनि अप्ठ्यारो हुँदा दुवैले काम नगर्ने, यसरी यातायात क्षेत्र पिल्सिएको हो भन्दै उनले भने,
थुप्रै समस्याहरू छन्। अहिले पनि देशमा हेर्ने हो भने माननीय मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, यति उदाहरणीय रूपमा बनेको छ 700 रोजगार नेपालभित्रै, त्यो पनि अधिकतम महिला दिदीबहिनीहरूको चालक रहेको यो पेसा। खाडीमा गएर असुरक्षितसँग आफ्नो जीवनलाई हत्केलामा राखेर गर्नुपर्ने पेसाबाट करिब करिब 700 जना मजदुरहरू यहाँ स्थापित भएका छन्। अब यसलाई कसरी व्यवस्थित बनाउने, कसरी यो पेसालाई निरन्तर लैजाने, यो रोजगारलाई कसरी अगाडि बढाउने, कसरी निरन्तर लैजाने भन्ने विषयमा बडो चुनौती छ। बाहिर सरकारी कुरा गर्दा म यति वर्ष पढ्छ, अथवा यो हुन्छ, अथवा 3 बङ्गले आउँछ, 4 बङ्गले आउँछ, विविध छ। म यातायात क्षेत्रमा आएको करिब करिब 30 वर्षमा 20 वर्ष मैले केन्द्रीय नेतृत्व गरेँ। अहिले सार्वजनिक यातायात केन्द्रीय महासङ्घको नेपालको अध्यक्ष छु। यो नाताले हाम्रो सङ्गठनको सह कोषाध्यक्ष हाम्रो ज्ञानेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ महासङ्घको। हामीहरू हरेक मन्त्री आउँदा हरेक पटक प्रदेशमा यस विषयमा छलफल गरेका छौँ। कुन मन्त्री आउँदाखेरि यसलाई कतै डाइभर्ट गरेर व्यवसायको अथवा मजदुर चालकको अनुमति अथवा के अरे समन्वय उहाँहरूको चाहनाभन्दा विपरीत भइदिन्छ कि उहाँहरूको चाहना अनुसार हुनुपर्छ भन्ने ढङ्गबाट दिनरात हाम्रो ज्ञानेन्द्र श्रेष्ठजी जो अगाडि बोल्नुभयो, यी मञ्च पनि हुनुहुन्छ होला, लाग्नुहुन्छ। अनि हामी प्रत्येक पटक प्रदेश मन्त्री र मुख्यमन्त्रीसँग लाग्छौँ। अहिलेको मन्त्रीजी आएपछि पनि हामी उहाँकै निवासमा गयौँ। त्यसमा टेम्पो क्षेत्रका साथीहरू करिब 10-15 जना हुनुहुन्थ्यो। आजको अध्यक्ष हुनुहुन्थ्यो ज्ञानेन्द्रजी त सदाबार हामीसँग खटिरहनु भएको छ। यसलाई कस्तो मोडालिटीमा अगाडि बढाउने, यहाँ दुईटा कुरा बाझिएको छ। प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुरा हो। सजिलो हुँदा दुवैले आफ्नो आफ्नो काम गर्ने, अप्ठ्यारो हुँदा दुवैले नगर्ने, यातायात क्षेत्र यसरी चाहिँ पिल्सिएको छ। सङ्घबाट पनि हाम्रो पक्षमा काम हुन नसक्ने, प्रदेशबाट पनि हुन नसक्ने। हामी दुवै मन्त्रालयमा के अनुरोध गरेका छौँ भने यो पेसालाई, यो रोजगारलाई कसरी व्यवस्थित र निरन्तरता दिन सक्ने अवस्था सिर्जना गरिन्छ, यो 700 मजदुरलाई खाडी कसरी पठाउनुबाट रोक्ने, यो पेसालाई कसरी व्यवस्थित बनाउने भन्नेतर्फ सङ्घीय सरकारको मन्त्रीजी पनि हुनुहुन्छ, हामीले प्रदेश सरकारको मन्त्रीजीलाई पनि अनुरोध गरेका छौँ। त्यसतर्फ ध्यान आकर्षण होस् भन्न म माननीय मन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु।
अदालतले गरेका बाँकी आदेशको चाहि कार्यान्वयन नगर्ने अनि इम्बोस्ट नम्बरको चाहि आइसक्दा लागू हुनुपर्ने भन्दै उनले भने,
अदालतले 2 वर्षभन्दा बढी भइसकेको आदेश गरेको सङ्घ संस्था सम्बन्धी नवीकरण गर्न त्यो हुन सकेका छैन। यमसको आदेश गर्यो भनेपछि फटाफट चाहिँ त्यो काम अगाडि बढाउन आइसक्यो तलबलाई। तर मैले माननीय मन्त्रीजीलाई के अनुरोध गर्छु भने आज हामी त्यहाँ डेलिगेसन आउने पक्षमा पनि थियौँ। राष्ट्रको अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने सबैभन्दा सरल जनताको व्यवसायको काम गर्ने सरल रूपको निस्वार्थ हामीले मन्त्रीजी पाएका छौँ। अब त्यो काम गर्ने दौरानमा हामीले भने जस्तै पनि हुँदैन, तर सरकारका त्यहाँका कर्मचारीहरूले जसरी पेलेर लान्छन् र जसरी कहीँबाट चाहिँ तिर हान्छन् त्यसप्रति मैले सचेत रहन अनुरोध गर्न चाहन्छु। यो इन्भेस्टमेन्टको विषयमा करिब करिब हामीले 4-5 वर्षदेखि उठाउँदै आएको विषय के हो भने यो प्राविधिक पक्षबाट के के फाइदा छ मुलुकलाई, के के फाइदा छ व्यवसायलाई, के के फाइदा छ मजदुरलाई, त्यो कुरा पनि प्रश्न आउनु पर्यो। यसको चालक सञ्चालक हो, यो प्रविधि कसले चलाउने हो, कुन देशले चलाउने हो, हाम्रो सुरक्षा उसले उहीबाट हेरिरहने हो कि त्यो प्रविधि सञ्चालन गर्नको लागि नेपालको कुन निकायले गर्ने हो, त्यो कुरा प्रश्न हुन जरुरी छ। अस्ति हामीले पहिलो वक्तव्य निकाल्यौँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घबाट, त्यसपछि सबै महासङ्घ सबै मजदुर सङ्घ सङ्गठनले वक्तव्य निकाल्नु गयौँ। अब डेलिगेसन जानु परेन, मन्त्रीजीले यसलाई स्वैच्छिक जस्तो रूपमा लगाउनु बनाउने, तर गतलाई यति गते भन्ने विषयलाई नराख्ने भन्ने कुरा भयो। माननीय मन्त्रीज्यूले के निवेदन गर्न चाहन्छु भने यो एक गतेबाट जुन सूचना आएको थियो, एक गतेबाट लगाउने भन्ने विषयमा हामीले व्यवसाय र मजदुरले यो कदापि स्वीकार गर्दैनौँ। किनभने यो सम्भव पनि छैन। आज 4 वर्ष 5 वर्ष भइसक्यो लाइसेन्स दिएको, अझ एउटा लाइसेन्स थापेर दिन सकिरहेको छैन। आज तिनटाङ्ग्रे टेम्पोको लाइसेन्स अहिले खोजियो भने पनि कहीँ पनि घटना पनि पाइँदैन, त्यो नीति नियम पनि पाइँदैन। यस्तो अवस्थामा हामी छौँ। अनि त्यो एक गतेबाट लगाउने, एक गतेबाट लगाए के हुने, त लगाउँदा के फाइदा हुने, यी सबै कुरामा मन्त्रीजीले गहिराइबाट बुझ्नु जरुरी छ। यसबाट हुने फाइदाहरू यो छन् भने प्रश्न रूपमा ल्याएर त्यसलाई कर्मिक रूपमा लागू गर्नु। नयाँ सवारी साधन आउँदा ब्याङ्कबाट लोन लिएको हुन्छ, त्यो ट्रान्सफर हुँदा प्रक्रियामा जाउँ, एकैचोटि भिडभाड लगाएर एक गतिबाट भन्दा लाखौँ सवारी साधनको चाहिँ यो अन्यल अवस्था बनाउनु हुँदैन। त्यहाँभित्रको खेलले मन्त्रालयलाई प्रभाव नपारोस्, यसलाई कर्मिक रूपमा सुधार गरेर। अझ हाम्रो चाहना के हो भने हामीले यो 5-6 वर्ष पहिला आन्दोलन पनि गऱ्यौँ यही विषयमा, यसमा हाम्रो पूर्ण रूपमा असहमति छ, महासङ्घहरू जति गर्ने सबैको असहमति छ। नेपालको पहिचानै नरहने गरी अहिले हामी हेऱ्यौँ भनेदेखि बिहारतिर त तपाईँहरू जानुभएको छैन होला, हाम्रो माननीय ठाकुर गलेजी त अब झन् नजिक नजिक हुनुहुन्छ बोर्डरको, हामी तराईवासी भयो, जान्ने नै भयो, थाहा हुने नै भयो। बिहारतिर उत्तर प्रदेशको प्लेन यस्तो थियो, उत्तर प्रदेशको गाडी नेपाली गाडीमा छुट्याउन कठिन हुने अवस्थाको थियो। सुरुमा धेरै प्रयोग गरेपछि यत्रो कसो झन्डा नेपालको यस्तो छेउपट्टि छिस्स राखिया छ, हेर्नुहोस् है, सर्लक्कै झन्डैभित्र घेराभित्र नम्बर राख्ने किन नहुने, अनि नेपाली नम्बरै राख्ने किन नहुने? मन्त्रीजीको आएको छ नेपाली वा अङ्ग्रेजी। आज नेपाली नम्बरै लोप बनाएर जाने कि हामी सबै रोमनमा मात्रै जानुपर्ने, त्यो हाम्रो चाहिँ इतिहास मेटाउने, त्यो त यो नेपाली अक्षरमा हुनुपर्छ। वर्तमानमा भएका सवारी साधनहरू नम्बर लिने प्रक्रियामा पुगेपछि नेपाली नम्बरबाटै एम्बोस प्लेटको आवश्यकता छ भने यो यो कारणले छ, यसले यो यो सुरक्षा कुराहरू पनि छन्, त्यहाँ उपलब्धि हुने कुराहरू पनि छन्। हामीले बुझेभन्दा अझ फरक उपलब्धि हुने पनि हुन सक्छन्। त्यसलाई अझ प्रश्न ल्याएर उपलब्धिमूलक छ भने यो नेपाली नम्बरमा लगाइयो भने यो त हाम्रो पहिलो केन्द्रबिन्दु भनेको हाम्रो को हो? नेपाली जनता हो, नेपाली नागरिक हो, नेपाली व्यवसाय हो, नेपाली चालक हो। उनलाई अहिले मार गराउने गराएर बनाएर अरबौँ रुपियाँको चाहिँ नेपालबाट यो पैसा विदेश जाने पैसा हो, विदेशले आएको छ, यसमा नेपाललाई ठुलो नोक्सान छ। मैले माननीय मन्त्रीजीलाई अनुरोध गरेँ यो नेपाली नम्बरबाट र यसको प्राविधिक पक्ष के के छ भन्ने प्रश्न पारेर यति गतिबाटै नभनेर यसको कर्मिक रूपमा यसरी सुधार गरेर जानुपर्छ भन्ने मनसाय पनि माननीय मन्त्रीजीको छ जस्तो लाग्छ मलाई। त्यो भइदियो भने यसले सकारात्मक सन्देश पनि दिन्छ, हामीले व्यवसाय र मजदुरहरूलाई सहजीकरण गर्न सक्ने अवस्था पनि सिर्जना हुन्छ भन्ने मैले आफ्नो भनाइराख्दै लामो समय लिएकोमा क्षमा चाहन्छु र यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।